तिलोत्तमा नगरपालिकाले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख रामकृष्ण खाँडले नगरसभाको 21औं अधिवेशनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र आर्थिक विकास, सडक निर्माण तथा स्तर उन्नतिलाई प्राथमिकतामा राखिएको बताउनुभयो। नीति तथा कार्यक्रममा किसान कार्यक्रम, रैथाने उत्पादन प्रवर्धन, एक ओडा एक उत्पादन, वैज्ञानिक कृषि प्रणालीको विकास, कृषि सेवा कार्ड, घर दैलो प्रविधि सेवा सञ्चालन गरिने उल्लेख गरिएको छ। साथै युवाहरूलाई पनि कृषितर्फ आकर्षण गर्ने नगर प्रमुख खाँडको भनाइ छ।
वैज्ञानिक कृषि प्रणालीको खोज, दिगो तिलोत्तमाको सोच भन्ने मूल नारासहित तिलोत्तमा नगरपालिकामा कृषि उत्पादन बढाउन यान्त्रिकरण जोड दिई सामाजिक सञ्जाल तथा डिजिटल एपहरू मार्फत कृषि परामर्श, मौसम पूर्वानुमान, रोगहरूको पहिचान र निदानका उपायहरू तथा वडा वडामा माटो परीक्षण लगायतका कार्यक्रम सञ्चालन गरी युवा वर्गलाई कृषि पेसागत थप आकर्षित गर्न नीति बनाई कार्यक्रमहरू सञ्चालन गरिनेछ।
बालमैत्री स्थानीय शासन दिगोपना सुनिश्चितताका लागि बालबालिका केन्द्रित लगानीको योजना पनि ल्याइनेछ। त्यसैगरी कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई मूल्याङ्कन पुस्तिका तयार गरिनेछ। साथै विद्यालयको भौतिक निर्माणमा आवश्यकता अनुसार गरिने पनि उहाँले बताउनुभयो।
बालमैत्री स्थानीय शासन दिगोपना सुनिश्चितताका लागि बालबालिका केन्द्रित लगानी र योजना र कार्यान्वयनमा जोड दिइनेछ। बालबालिकाको समावेशी सहभागितालाई विशेष जोड दिई नवीनतम कार्यक्रममा जोडी लागु पदार्थ दुर्व्यसन, बाल शोषण तथा बाल श्रम शोषण जस्ता अपराध न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कक्षा 1 देखि 5 का विद्यार्थीहरूको सिकाइ र उपलब्धिको अभिलेखका लागि विद्यार्थी मूल्याङ्कन अभिलेख पुस्तिकाको विकास र प्रयोगका साथै शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय तहमा आवश्यक भौतिक तथा शैक्षिक पूर्वाधार विकास गर्ने कार्यलाई विस्तार गर्दै लगिनेछ। विद्यालयका अधुरा भौतिक पूर्वाधार, आवश्यकता अनुसार शौचालय निर्माण तथा मर्मत, विद्यालय सरसफाई, स्वच्छ पिउने पानीको व्यवस्थापन र हरित विद्यालय निर्माण लगायतका कार्यलाई प्राथमिकता दिइनेछ।
वैदेशिक रोजगारमा जान चाहनेहरूको लागि पुनः श्रम स्वीकृति मिलाउने, गन्तव्य मुलुकमा अप्ठ्यारोमा परे सेवा सुविधा राहत तथा उद्धार गरिने पनि उहाँले बताउनुभयो।
जान चाहने व्यक्तिहरूलाई पुनः श्रम स्वीकृति उपलब्ध गराउने, गन्तव्य मुलुकमा समस्या परेका तिलोत्तमावासी नागरिकहरूको खोजी, उद्धार तथा राहत लगायतका कार्यमा सहयोग र सहजीकरणका लागि सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गर्ने, तिलोत्तमाभित्र रहेका उद्योग व्यवसाय तथा रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई श्रम संसार पोर्टलमा आबद्ध गराउन सहजीकरण गर्ने सहित रोजगारी सिर्जना, सिप विकास तथा उद्यमशीलता प्रवर्धन लगायत श्रम तथा रोजगार सम्बन्धी सम्पूर्ण सेवाहरूलाई एकीकृत रूपमा रोजगार, सिप तथा उद्यमशीलता केन्द्र मार्फत प्रवाह गर्ने व्यवस्था मिलाइनेछ।
सहकारी संस्थाहरूलाई पारदर्शिता तथा जोखिम न्यूनीकरण गर्न अनिवार्य रूपमा सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध गराउन प्रवर्धन गरिने बताउनुभयो। त्यस्तै महिला उद्यमीशीलता प्रवर्धनका लागि महिला मैत्री हाटबजार सञ्चालन, महिला र युवा सिप विकास तालिम प्रदान गरिने नीति लिएको छ। पूर्वाधार र सामाजिक विकासलाई सुदृढ गर्दै आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य र अवसरको वर्षका रूपमा पनि अघि बढाइने नगर प्रमुखको भनाइ छ। बुटवल टुडे टिभीका लागि शारदा शाही, तिलोत्तमा।